धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गरे। भर्खरै मुलुकमा जुन खालको परिवर्तन भयो, पुराना दलहरूले राज्य व्यवस्थालाई राम्रोसँग चलाउन नसकेकै कारणले यो परिवर्तन भएको। खास गरी सत्तामा ऐतिहासिक रूपमा सत्ता पक्ष र प्रतिपक्ष हुनुपर्ने दलहरू अर्थात् क्रमशः पहिलो र दोस्रो पार्टी सँगै मिलेर अरूलाई बाहिर फालेर सरकार ढलाएर एउटा खालको सम्झौता गरेर जुन खालको सरकार चल्यो त्यसले निकास दिन सकेन। जेनजीहरूको आन्दोलनबाट 2 दिनमा सत्ता परिवर्तन भयो, अन्तरिम सरकार बन्यो। यो आन्दोलनको दौडानमा जति पनि युवाहरूको आवाज आयो, त्यो युवाहरूको आवाजको पछाडि कुनै न कुनै हिसाबले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको ठुलो भूमिका देखियो। तर त्यो भूमिका पछिल्लो समय आउँदै गर्दा वा चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री चयन गर्ने विषयमा जेनजीहरूको छलफलको क्रममा आउँदै गर्दा उनले जुन तरिकाले आशालाई सम्बोधन गर्न सकेनन् त्यो एउटा निराशामा बदलिँदै गयो र अन्तरिम सरकार बन्यो, जेनजीहरूले निकास खोजे। तर त्यो सरकार चाहिँ उनले नेतृत्वमा नआइदिए पनि म यसो कारणले आउन मिल्दैन, त्यसकारण यसरी जाउँ भनेर औपचारिक रूपमा नभनेका कारणले सरकार बन्दै गर्दा पनि फेरि जुन प्रधानमन्त्री सुशीला कार्की हुनुभयो उहाँलाई बालेनले समर्थन गरेको कुरा हामीले जानकारी पाइयो, स्ट्याटस मार्फत उहाँले लेख्नुभयो। तर पछिल्लो समय विभिन्न खालका चाहिँ विश्लेषकहरूको अन्तर्वार्ताहरू उहाँहरूले बालेनको विषयमा गरेका विभिन्न खालका कुराहरू, अझ यो क्रिस्चियनिटीसँग सम्बन्धित लुसिफर जुन एउटा चाहिँ राक्षस पात्र वा चाहिँ गलत पात्रको रूपमा उनलाई लगाइएको आरोप र उनले गरिरहेको चलखेलको विषयमा जुन कुराहरू आइरहेका छन् त्यसले आम सर्वसाधारण चाहिँ बडो निराशामा परेका छन्, युवाहरू पनि निराशामा परेका छन्। अनि यही बिचमा त्यही आन्दोलनको समयमा सरकार बन्ने दौडानमा धरानका मेयर हर्क साम्पाङ म चाहिँ सरकारको नेतृत्व गर्छु, मुलुकलाई अप्ठ्यारो परेको बेलामा मैले नेतृत्व दिन्छु, दिन सक्छु र मैले यो मुलुकलाई पार लगाउन सक्छु भन्दै काठमाडौँमा जानु। तर बालेन जेनजीहरूसँग कुरा हुँदै गर्दा उनीहरूले पटकौँ पटक फोन गर्दा समेत फोन अफ गरेर वा नउठाएर वार्तामा चाहिँ राम्रोसँग सहभागी नभएर जेनजीहरूलाई गाइड गर्न छोडेर हराउनु, यही बिचबाट उनको विरोध सुरु भएको थियो। अनि पछिल्लो समय जब हर्क साम्पाङ सरकार बन्ने प्रक्रिया सुरु भएपछि सुशीला कार्कीको नेतृत्वमा जब सरकार बन्यो उनी धरान फर्के र स्ट्याटस लेख्न थाले, खास गरी बालेनलाई लक्षित गर्दै विदेशी दलाल, विदेशीको इसारामा चल्ने, मुलुकलाई परेको बेलामा अगाडि आउन नसक्ने, नेतृत्व लिन नसक्ने, स्ट्याटस मार्फत कोठामा लुकेर कुरा गर्ने, यी यावत कारणहरू देखाउँदै, यी यावत खालका आरोपहरू लगाउँदै साम्पाङले लगातार रूपमा स्ट्याटस लेख्न थाले। र यो स्ट्याटसको दोहोरी यस्तो चाहिँ मजाले चल्यो कि बालेनले एउटा स्ट्याटस मात्रै लेख्यो होला उनको लागि, म तिमीलाई माया गर्छु, तिमीले मलाई जति जे भने पनि भन्ने हिसाबले। तर पनि यो जुन नयाँ दुवै युवाहरू साम्पाङ र बालेनप्रति युवाहरूको जुन आशा छ उनीहरूको एक खालको चाहिँ युद्ध जस्तो देखियो सामाजिक सञ्जालमा। हर्क साम्पाङले धेरै लेखे। अनि त्यहाँबाट चिसिँदै चिसिँदै आउँदै गर्दा पछिल्लो समय त लगभग आन्दोलनको 2 हप्ताभन्दा अलि बढी हुँदै गर्दा बालेनलाई नेपाली राजनीतिमा वा चाहिँ नेपाली राजनीतिको यो अवस्था आउँदै गर्दा जुन उनले भूमिका खेले यसलाई बडो शङ्काको दृष्टिकोणले हेर्न थालिएको छ र विदेशी दलालको रूपमा परिभाषित गरिएको छ। उनको पोस्टहरूमा आउने लगभग लगभग 90% भन्दा बढी सकारात्मक कमेन्टहरू अहिले 90% जति कमेन्टहरू गलत रूपमा परिभाषित भएका छन्। पछिल्लो समय उनले देशमा भएको परिवर्तनका बारेमा धेरै बोल्ने भन्दा पनि काठमाडौँ महानगरपालिकाले गरिरहेका विभिन्न खालका एम्बुलेन्स वितरणदेखि विभिन्न खालका पार्क निर्माणदेखि सवारी लाइटहरू, सडक बत्तीहरू जडानदेखिका कुराहरूमा उनका स्ट्याटसहरू बोल्छन्। यद्यपि उनले के लेख्यो होलान् भनेर कुर्नेहरूको सङ्ख्या हजारौँ लाखौँमा छ। तर पछिल्लो समय उनलाई चाहिँ एकदमै गलत पात्रको रूपमा चित्रित गरिराखिएको छ। र यही समयमा धरानका मेयर हर्क साम्पाङले नयाँ पार्टीको घोषणा गरे। त्यो पार्टी निर्वाचन आयोगमा दर्ताको लागि गयो र दर्ताको प्रक्रिया सम्भवतः सकिँदैछ। श्रम सांस्कृतिक पार्टी र चुनाव चिन्ह माटो हुनेछ, हाम्रो कुनै पनि झन्डा हुने छैन, कुनै कार्यकर्ता पनि हुने छैनन्, यसमा श्रमदाता हुनेछन् जसले श्रमदान गर्नेछन् र हामी चाहिँ यसरी अगाडि बढ्छौँ भनेर उनी अगाडि बढे। र उनले चाहिँ नेपालको लिपुलेख लिम्पियाधुराको जमिन सहितको नक्सालाई पनि यो हाम्रो, हामी छोड्दैनौँ भनेर यो पार्टी घोषणासँगै अगाडि बढाएका छन्। अब यता बालेनले पनि अर्को पार्टी खोल्ने हो भन्ने खालका चर्चाहरू भएका छन्। जुन बालेनको नयाँ पार्टी आउँछ, यो सबै परिवर्तनमा कुनै न कुनै हिसाबले उनको ठुलो भूमिका छ।
खास गरी एमालेका अध्यक्ष ओली लगायत सत्ताले गरेका हरेक कामहरूसँग उनको चाहिँ विमति थियो र त्यही विमतिका हिसाबले उनले यो ठुलो प्लानिङ गरेर राज्य सत्तालाई यो अवस्थामा पुर्याएका हुन् र अबको दिनका लागि पनि उनले सबै तयारी गरेका छन् भन्ने खालको अड्कलबाजी पनि छ र उनी आफै केही नबोले पनि पार्टी खोल्दैछन् भन्ने छ। अब नयाँहरूले यसरी भकाभक छुट्टा छुट्टै पार्टी खोल्न थाल्ने हो भने एउटा रवि लामिछानेले स्थापना गरेको रासोपालाई यो जेनजी आन्दोलनको समयमा उनी नखो कारागारबाट जसरी बाहिर आए त्यो कारणले ठुलो झड्का लागेको छ। पार्टीकी चाहिँ राम्रै प्रभावशाली नेत्री पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी छोडेर जानुभएको छ, राजीनामा दिनुभएको छ। अघिल्लै वर्ष, एक वर्षभन्दा पनि अगाडि पार्टीकै आन्तरिक जुन सर्वेक्षणको नतिजा छ त्यसलाई पार्टीमा भन्दा पहिले सञ्चार माध्यममा पुर्याएको भनेर मुकुल ढकाललाई जुन कारवाही भयो, उनी त रासोपालाई एकदमै खेदो खनेर हिँडिरहेका छन्, रवि लामिछानेलाई खेदो खनेका छन् र रवि लामिछाने बाहिर आउँदै गर्दा एकदम यसले पार्टीलाई ठुलो असर गरेको छ। यद्यपि यो पनि नयाँहरूको पार्टी हो। रवि लामिछानेले जुन दुई पटक चुनावमा लोकप्रिय मत ल्याएर जितेर संसदमा पुगेर गृहमन्त्रीको रूपमा जुन हुङ्कार गरे, भ्रष्टाचारीहरूलाई कुनै हालतमा नछोड्ने र कुनै हालतमा चाहिँ आफूले त्यसको छानबिन गर्ने भन्ने विषयमा उनले जुन जुन काण्डहरू अगाडि ल्याए त्यसका कारणले पनि हुनसक्छ उनलाई यति खेदिएको, यति यो हिसाबले अगाडि बढाइएको, नत्र उनी कुनै अपराधी एकदम मान्छे मार्दै हिँड्ने त्यस्तो साइकोप्याथ केही थिएनन्। तर उनलाई यो मुद्दालाई यति धेरै राजनीतिक गरियो, यति धेरै चाहिँ सत्ता लाग्यो, त्यसको कारण पनि हुनसक्छ कुनै न कुनै हिसाबले। तर यिनीहरू सबैको फ्र्याक्सन हुँदै गर्दा फेरि जित्ने भनेको एमाले कङ्ग्रेसले नै हो। रासोपा खुलेको धेरै भएको छैन, चुनावको 2-3 महिना अगाडिबाट खुलेर आएको रासोपा, त्यही स्थानीय चुनावबाट जितेर आएका बालेन, त्यही स्थानीय चुनावबाट जितेर आएका हर्क, यद्यपि हर्क बालेनहरूको राजनीतिक जुन अभियानहरू छन् ती लामा छन्, तर पनि स्थापित रूपमा उनीहरू आएको धेरै भएको छैन। तर नेपालमा रहेका राजनीतिक दलहरू जति पनि काङ्ग्रेस, एमाले, माओवादी, काङ्ग्रेस एमालेको त लामो इतिहास छ, 2006 सालदेखिको इतिहास, यद्यपि 2047 सालपछिको त झन् एउटा मजबुत इतिहास, उनीहरू पटक पटक सत्तामा बसेका छन्। तर यिनीहरूले के गरेका रहेछन् सत्तामा रहेर भन्ने कुरा हामी प्रष्ट देखेका छौँ, हैन? देउबाको घरमा भेटिएका पैसाका चाहिँ जलेका जुत्राहरू, कोठाभरि भएका पैसाहरू, महँगा महँगा रक्सीका बोतलहरू, यद्यपि कार्यकर्ताहरू अझै त्यसलाई स्वीकार्न चाहिँ तयार छैनन्, किनकि कार्यकर्तामा त्यो मनोवृत्ति छ, त्यही मनोवृत्तिका कारणले यो दिन आएको हो भनेर उनीहरू बुझ्न तयार छैनन्। ओलीले यो दुनियाँ भइसकेपछि पनि सत्ता छोडेर भागेर सेनाको शरणमा बसेर फर्किसकेपछि पनि अहिले दिएका अभिव्यक्तिहरू पनि नेपाली जनताले कतिको स्वीकार्न सक्नेछन्, हिजोको आन्दोलनको मर्मले त्योभन्दा अगाडिको असफलतालाई कतिको सम्बोधन गर्न सक्छ भन्ने विषयमा केही पनि सोचिरहेका छैनन्। यो दुःखद छ र दुःखद यो सँगै के दुःखद छ भन्दा अहिले आएका शक्तिहरू जसप्रति जनताको युवाको आश छ, यी शक्तिहरू बाँडिएर गयो भने फाइदा हुने तिनै पुराना दललाई हो। त्यसकारण एकदमै गम्भीर भएर सोच्न जरुरी छ। तपाईँलाई के लाग्छ कि यसरी नयाँहरू फुटेर आफ्ना आफ्ना पार्टी बनाएर गयो भने फेरि यिनीहरूले के परिवर्तन गर्न सक्लान् वा पुरानाहरू कसरी आउलान्? तपाईँलाई लागेको विचार कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।